तर सानोमा चाहिँ स्कुल कलेज पढ्दाखेरि प्रिन्सिपलहरूले टिचरहरूले मलाई गाली गर्नुहुन्थ्यो, त्यसैले मैले सानोमा पाल्न पाइनँ। र ठुलो भएपछि चाहिँ मैले जब कलेज स्कुल लेभल सकेँ त्यस पछाडि चाहिँ मैले कपाल पाल्न र दारी पाल्न।
समाजमा कपाल पाल्ने दारी पाल्नेलाई गुन्डा टाइप भनेर चिनिन्छ, तपाईँ केमा पर्नुहुन्छ?
पहिलो समयमा त्यस्तो थियो र तर पछिल्लो समयमा चाहिँ दारी र कपाल पाल्नेले पनि कति समाजसेवा काम गरेका छन्। तपाईँले मैले अब खासै त्यस्तो त केही पनि छैन।
तपाईँले के गर्नुभएको छ?
अब म एउटा दारी ग्याङ भन्ने सङ्गठनमा छु, त्यसबाट चाहिँ धेरै सामाजिक कामहरू भइरहेका छन्। जस्तै बुटोलमा हाम्रो जेब्रा क्रसिङ बनाउनेदेखि पुल बनाउनेदेखि र बुढाबुढीलाई सहयोग गर्नेदेखि धेरै कामहरू भइरहेका छन्।
दारी कपाल पालेको चाहिँ समाजसेवा गर्नुपर्छ।
समाजसेवा भन्दा नि हामी एउटा सङ्गठनमा छौँ, सङ्गठनमा भए पछाडि हामी सबै मिलेर चाहिँ एउटा सामाजिक कार्य गर्छौँ भनेर हाम्रो एउटा सोच छ।
आजभोलि दारी ग्याङ केमा व्यस्त छ?
दारी ग्याङ आज पछिल्लो समयमा भन्दा अहिले चाहिँ बागमती सरसफाइ अभियानमा नै जोडिएको छ र बजारमा कति फोहोर फालिएको देखिन्छ, त्यो फोहोर पनि सफा गर्ने सङ्कलनमा पनि त्यस्तो त्यस्तो सोच, नयाँ नयाँ सोच लिएर चाहिँ युवा पिँढीहरूले चाहिँ नयाँ क्रमले अगाडि बढाउनु भएको छ जस्तो लाग्छ मलाई।
म उता जान लाग्छु है।
तपाईँहरूले काठमाडौँ महानगरले बेरोजगारी बनाउनु भएको हो सरसफाइ गरेर।
त्यस्तो भन्न अलिक सुहाउँदैन, किनकि काठमाडौँमा मानिसहरूको चाप बढी भएका कारणले यहाँ चाहिँ फोहोर मैला पनि एकदम बढी हुने क्रम भएकाले त्यसैले नै मानिसहरू फोहोर सफा गर्ने पनि धेरै चाहियो, मान्छे धेरै भएपछि त्यसैले हामीले पनि केही सपोर्ट गरिरहेका छौँ भन्न चाहन्छु।
त्यही भएर दारी काटिदिनु भएको भन्दा भन्नु भइगयो।
सरकारले त महानगरपालिकालाई दिएको छ नि त यो जिम्मा, तपाईँ किन महानगरपालिकाको पद ओगट्न चाहनुहुन्छ?
त्यस्तो पद भन्नाले पद ओगटिहालेका पनि छैनौँ हामीले। भन्नुपर्दा चाहिँ कतिपय सरकारले पनि हेर्न नसक्ने ठाउँ हुन्छ होइन, कति ध्यानहरू सरकारको पनि नपुगेका हुन सक्छन् त्यस्ता ठाउँमा चाहिँ हामीले हेरिरहेका छौँ, राम्रो गरिरहेका छौँ जस्तो लाग्छ।
दारी ग्याङ एउटा सक्रिय ग्रुप भएर निस्किसक्यो।
3 लाख जति हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ, तर अहिले कति बढ्नु भयो मैले यो दारी ग्याङ चाहिँ जिल्लामा भन्दा पनि पहिलो चाहिँ हाम्रो जगदीश दाइले खोल्नु भएको थियो यो, हजुर उहाँले खोल्नु भएको थियो।
कतिवटा जिल्लामा फैलिएको छ ग्याङ? जगदीश जङ भण्डारी
त्यस पछाडि चाहिँ अभिषेक दाई आउनुभयो र त्यस पछाडि चाहिँ विभिन्न ठाउँबाट चाहिँ हाम्रो एडमिन जुन विभिन्न ठाउँको चाहिँ एउटा अध्यक्ष जस्तै प्रतिनिधि गर्ने मानिसहरू चाहिँ उठ्नु भएको छ।
प्रतिनिधि गर्ने मान्छे।
त्यसमा धेरै एडमिनहरू हुन्छ र प्लस नेपाल लगायत विदेशबाट पनि धेरै मानिसहरू चाहिँ दारी ग्याङमा जोडिनु भएको छ।
यो संस्था कसरी चलिरहेको छ? तपाईँहरूको त न आर्थिक स्रोत छ न कसरी चल्छ यो संस्था?
यो संस्था एक त हामीलाई आर्थिक सङ्कलनको खासै हामी जोडिनको लागि एक हामीलाई इन्टरनेटको माध्यम छ, त्यसको लागि हामीलाई खासै टेन्सन लिनुपर्ने कुरो भएन र हामीले केही सामाजिक कार्य गर्न थाल्यौँ भने चाहिँ हामीले कसैले केही गर्न चाहन्छौँ र केही गरौँ यिनीहरूले भन्ने चाहने मानिसहरूले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ र गर्नुहोस्, फेरि अगाडि बढाउनुहोस् भन्ने छ।
समाजमा म केही गर्न चाहन्छु, सामाजिक भावना देखाउन चाहनुहुन्छ भन्ने मानिसहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ गर्दै जानुहोस्, राम्रो गर्दै जानुहोस्, हजुरको पनि कुनै किताबमा नाम लेखिन्छ, भोलि आउने पिँढीहरूको चिन्न सक्छन् हजुरलाई, केही राम्रो गरिदिनु भयो भने सबैले चिन्न सक्छन्, त्यो एउटा छाप पर्न सक्छ आउने पिँढीहरूलाई भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।